जना मकै खन्दै हुनुहुन्छ एकदम रमाइलोको साथमा। गाउँ
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
कति मिलाएर खन्दै हुनुहुन्छ यतापट्टि। घरबेटीले खाँचोले ल्याइसकेको छ यतातिर। खेतालोहरू सबै खन्दै हुनुहुन्छ।
के बोले भाइ? के बोले? के बोले?
ल ल ल, चेस चेस चेस।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो, लेकिन नहीं।
भन्दा कम छैन। रुखमा चढिरहेको छ। तान्नु तान्नु, अझै तान्नु।
Congratulations, congratulations, great, successful person. Good.
सक्नुहुन्छ तपाईँहरूले खोरपटेक
यसरी लगाइन्छ,
कसरी लाउने हो सिकाइदिनु।
टक्क लगाएर यसरी गरिन्छ, यसरी गरिन्छ, यसरी बाँधिन्छ, अनि यसरी हाल्यो भने बचिन्छ।
अनि
A few moments later.
Hello guys, welcome to my vlog. शुभ बिहानीको साथसाथमा आज चाहिँ हामी मकै खन्नको लागि जाँदैछौँ। मामा र म गाउँबाट घरबाट चाहिँ निस्किसकेको। तपाईँहरूले हेर्न सक्नुहुन्छ आज चाहिँ मकै खन्ने भ्लग। मकै खन्नको लागि जाँदैछु। मामाले काफल छ, झोलासोला बोकिने हुन्छ भन्नुभएको थियो, तर पनि म कोदालो मात्र बोकेर हिँडिरहेको छु। अब चाहिँ जाँदैछु मकै खन्नको लागि। मामाको 10-15 जना 20 त्यस्तै 15-20 जना खेतालो छ होला आज। आज चाहिँ रमाइलो हुन्छ सायद। हामी चाहिँ अब चाहिँ बाटोतिर जाँदैछु। तर आइपुगेको छ, यताबाट आएको हामी अब चाहिँ जाँदैछु। अब चाहिँ हामी पुग्न लागिसक्यो। यता भिड देख्न सक्नुहुन्छ, यो घाँसे मैदान जस्तै छ घाँसहरू यतातिर, अनि सल्लाहको रुखहरू पनि छ धेरै। हामी चाहिँ अहिले जाँदैछौँ मामा र म। सालको रुख नि छ यता। जस गाउँघर हरियाली रमाइलो चाहिँ छ। जे होस् बिहान बिहान सुन्दर दृश्य देख्न पाउँदाखेरि चाहिँ आनन्द महसुस हुन्छ। सहर बजारमा भन्दा सहर बजारमा सवारी साधनको आवाज सुन्न पाइन्छ भने यहाँ चाहिँ चराचुरुङ्गीको विभिन्न वन जङ्गलहरूको आवाज अथवा सुन्दर दृश्यहरू देख्न सकिन्छ। त्यही भएर गाउँघर नै रमाइलो हुन्छ। गाउँघरमा मान्छे मऱ्यो भने 2-3 घन्टा लाग्नेसम्म मान्छे मऱ्यो भन्ने कुरा थाहा हुन्छ भने सहर बजारमा आफ्नै घरमा अथवा छेउमै मान्छे मर्दा पनि थाहा हुँदैन। यहाँ काफलको रुख, काफल पनि पाकिरहेको रहेछ। यहाँ आज चाहिँ मामाको खेतालो छ, एकदम रमाइलो भइरहेको छ। म नि खन्नको लागि आएको। तलतिर दिदीहरू हुनुहुन्छ, यतातिर साली नानीहरू हुनुहुन्छ, अनि यहाँ दिदी हुनुहुन्छ यतापट्टि। दिदीहरू माथितिर खन्दै हुनुहुन्छ, अनि भेना र स्याङ्बा चाहिँ यता हुनुहुन्छ। सँगै खनेर यो गरा चाहिँ हामीले सँगै खनेर ल्याएर अब चाहिँ माथिल्लो गरामा आएको। हामी चाहिँ अब ठुलो गरा थाल्नु पऱ्यो। मकै यति यति जति अग्लो भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ काफल पानी गाउँ। जो रमाइलो छ गाउँघरमा।
हेलो गाइजहरू, फेरि।
नमस्ते।
अच्छा, हमको सिखा रिया है।
सबैभन्दा ठुलो गरा हो यो चाहिँ। सबैजना मकै खन्दै हुनुहुन्छ एकदम रमाइलोको साथमा। गाउँका सबै टोलको माथिल्लोदेखि तल्लो अनि बिच टोलको सबैको छ आज चाहिँ गाउँभरिको मान्छे। टोटल हामी 20-25 जना छौँ। रमाइलो छ जे होस्, आजको दिन मेलाको पनि रमाइलै हुँदो रहेछ। गाउँमा भएकोले हेर्नलाई मजा आउने भन्दा पनि विदेशमा भएकोलाई रमाइलो लाग्छ यो भिडियो चाहिँ।
अरे हाँ भाई हाँ,
खुसी पनि लाग्छ सबैजना यसरी एकजुट भएर गाउँको मेलापात गर्दाखेरि खाना है खाँदै हुनुहुन्छ उता माथि, साउजी माथितिर हुनुहुन्छ, यतातिर आङ्ग्रेनाहरू यतातिर हुनुहुन्छ सबैजना गाउँको। पुच्छर टोल, बिच टोल, नक्थान ब्रोक्लो अनि माथिल्लो टोल सबैको हुनुहुन्छ आज चाहिँ। यस रमाइलो छ। घरबेटीले खाजा ल्याइसकेको छ यतातिर। खेतालोहरू सबै खन्दै हुनुहुन्छ। जोस कोही उता पारिपट्टि कोही उताबाट आउँदै हुनुहुन्छ। एउटा फाट सकिसकेको छ, अब चाहिँ खाजा खाने अनि यसपछि चाहिँ दाउरा बोक्नु पर्ने छ। त्यसपछि दाउरा बोक्ने अनि घर जाने हो। सबैजना खन्दै हुनुहुन्छ। अब चाहिँ हामी खाजा खानको लागि सबैजना एकजुटमा छ सबैजना। म खाइहाल्छु नि, नखाने कुरै हुँदैन नि। नम्बाङा मिन्जुहरू। यो चाहिँ मिठो छ्याङ रहेको छ। यता भाउजू हुनुहुन्छ, दाई, यो चाहिँ घरबेटी, लोकल लोकल कोदोको। ल ल ल, चेस चेस चेस।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो, लेकिन नहीं।
खतरा ngam रहेछ, गुलियो रहेछ एकदम। एन्डे खितिरी भा खाजा खाँदै हुनुहुन्छ यतातिर सबैजना। यो चाहिँ मेरो लागि हो। भाउजू सबैजना हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ, यता हाल्दै हुनुहुन्छ। रमाइलो छ आज। यो चाहिँ मामा घरबेटी अनि
आयो क्या यो कलमा यमा दा अमा जामन ज्ञान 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 को माया आजु याङ क्या याङ एके मासर सोलो साङ साङले।
यता भाउजूले खाजा थाप्दिँदै हुनुहुन्छ, हेर्नु होला। बिली बिली मिने।
अच्छा, हमको सिखा रिया है।
आमा काट्नु मा हेमा ताङ याङ माम।
मिठो छ हड्डी नभए मासु।
एकदम।
यो काफलको रुख, काफल चाहिँ छैन। मामाले चिया हाल्दै हुनुहुन्छ। चिया, लोकल चिया, कोका कोला चिया।
आया ngani ta ba. Aja ngani ta ba sia.
गिलासमा हुँदै ए चङ
Amu bo. Ara sam ni ban ba la.
मजाले।
Ana tang ara sam sia. Ah. Ke ja dung ro.
बाहिर हाल्दा के त?
खै जा पानी खाँदैछु।
पानी।
मासु खाएको। मेलामा के मेलामा? चिया खाने, चिया खाने, खानुस् खानुस्।
ये बड़ी अच्छी बात कही आप।
यो चाहिँ यो लम्बु भन्छ।
लुम्बु लुम्बु। वाइब्राला साङ्ब्राला मगाइब्राला
अर्ग्यानिक लुम्बु।
खरुब्राला के खरुब्राला।
यता घरबेटीले पानी हालिदिँदै हुनुहुन्छ। राम्रोसँग दिनु होला खेतालाहरूलाई, फेरि खाना पनि दिएन भन्ला। केटीभन्दा कम छैन, चुल्टो बालेको छ, ए बाटेको छ। डेथ किनेको यहाँको छ क्या? यो चाहिँ
मैले
यहाँ एउटा अब चाहिँ हामी दाउरा बोक्नको लागि दाउरा यहाँ राखेको रहेछ मामाहरूको। मेला सकिसक्यो, मेला सकेर अब दाउरा लानुपर्ने, सबैजना जाँदै हुनुहुन्छ उता दाउरा भारी बनाउनको लागि गइसक्नु भएको छ सबैजना। भारी बनाउँदै हुनुहुन्छ उता,
ओइ तै त रत छिना दु बना दु बाङ्सी आनी दा। आना नि ताले युट्युबले स्या।
यता भारी बनाउँदै हुनुहुन्छ भिरपाखामा, यतातिर हुनुहुन्छ।
हा?
रमाइलो छ।
निन्जम यति बाङ्ले बाबा युला दिबा छ्यान। खाना स्या खाइ।
खेताला आएको मान्छेहरू यतातिर काफल खाँदै हुनुहुन्छ, काम नसकिकन काफल खानको लागि आएको, खाजा खाने बित्तिकै। घरबेटी नि छ यता, बाँदरभन्दा कम छैन, रुखमा चढिरहेको छ। तान्नु तान्नु अझै तान्नु,
Congratulations, congratulations, great, successful person.
खम्बा खम्बा चढ्थ्यो।
चेक हाका छेउमे
제가 하고 그래서 정음에
हुजु हो तोङबा ने त छे काङ हो तोङबा चुङ्गो।
저랑은 홈에 저쪽으로 홈에
काफल चाहिँ अलिअलि छ, धेरै त छैन।
나가 둥그리 강내 듀리 야생으로
यतातिर चाहिँ अलि पाके पाके रहेछ, कालो कालै रहेछ। जस रमाइलो छ गाउँघरमा। यता भारी बनाउँदै हुनुहुन्छ दाउराको सबैजना। म पनि बनाउनु पर्ने, यता बोक्नको लागि देख्न सक्नुहुन्छ तपाईँहरूले सामान।
나lam tier बाउला रे यार
यता काफल बोक्दै हुनुहुन्छ उता।
हामी पनि बोक्नुपर्ने हो गाइस। हामी बारी बनाउनु पर्ने गाइस।
अनि एकदम सुन्दर दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर नै भारी बनाइसकेका रहेछ, खस्नुपर्ने छ कुनैको। तल्ल फेरि मामा र भाउजू घाँस काट्दै हुनुहुन्छ, उता भारीको लागि ठोक्दै हुनुहुन्छ, यता दिदीनी ठोक्दै हुनुहुन्छ, एकदम भारी मिलाउँदै हुनुहुन्छ। अनि माथि जाँदै हुनुहुन्छ भाउजूहरू, अनि आँसु भाउजू सबैजना।
तुझ बच्चा
यतातिर बाँदरहरू चाहिँ यतातिर हेर्दै हुनुहुन्छ, रुखमा चढेर आएको अघि नै।
तुझ बच्चा यार
चजे चजे तबै तब नाखाम लासु
है बाबु बाबु आङामने दरे
नादोजी आङ्ग्रेन दोत बाबुची
है बाबु ताला वास्तो त्यसरी ए बाबु बा
आसु धेरै बाबु होइन जब चाहिँ त्यहाँमा चाहिँ बाबु प्रङ हुआ
उजुमरमी चेको जम्बो जम्बो रोचे
आँखा त्यो जब जनाले बाबुलाई। म चाहिँ लास्टमा भारी बनाउने हो, सबैजना गइसकेपछि। नाम्लो यता रहेको छ मेरो नि बोक्नको लागि। अनि काफल पनि अलिकति टिपेको। हुइदो भयो नाना हुयो वा ल। गाउँभरिको मान्छे तल्लोदेखि माथिसम्म अनि ब्रङ्गो नाक्थाम सबै टडल गुङडोल सबैको सबैजना हुनुहुन्छ गाउँभरिको मान्छे। हाम्रो भाउजूले पनि ठुलै भारी बनाउनु भएको रहेछ, यत्रो भारी बोक्नलाई सक्छ कि सक्दैन हो। टाढै नि छ, 1 घन्टा लाग्छ होला घर पुग्नलाई, 1-1.5 घन्टा टाढै नि छ। बाटो यस्तो छ। अनि यतातिर ऊ यता घरबेटीले चाहिँ यता बाटो बनाउँदै हुनुहुन्छ जानको लागि, जे होस् खेतालाहरूलाई सजिलो होस् भनेर। उता हाम्रो घरबेटी मामा चाहिँ यता घाँस काट्दै हुनुहुन्छ, यता त्यो मिलाउनको लागि ठोक्दै हुनुहुन्छ। हुयो वा ल ल ल ल नाक नाक बिस्तारै बिस्तारै।
चारे पनि भए चारे।
अब चाहिँ काफल बाँड्दैछु, यतातिर काफल खाँदै हुनुहुन्छ, अलिअलि खानु होला। ऊ त्यो ल्याउनु भन्ने मान्छेले चाहिँ अलिकति पनि नपाउला फेरि।
आज तल न आज यति किन
ए हुन्छ हुन्छ स्याङमङ्गा अहिले गर्छु म, भारी अहिले बनाउँछु। नामुन म्याङ बुवा म्याङ भयो कि चाहिँ फिम्बा याको चाहिँ आपिन ऊ चाहिँ चाङ्दा थुबो बाँसे इद्या नवङ्गी चाहिँ याङ मतला चेक चेक अलिअलि, धेरै त होइन काफल।
धेरै खाम भनेको के गर्नु, थोरै रहेछ।
अर्कोचोटि टिपेर ल्याएर दिउँला लाउनु, धेरै त होइन अलिअलि है। यतापट्टि खिच्नु त भाजन, यता घाँस काट्दै हुनुहुन्छ।
घरतिर मामा। दरम लास्ट टाइम ठ्याक्क न मुडी नाङ वाङला मुडी नाङ न दोखची लसेम।
बाबु।
जम्मदाना जुबे नाङरी। जम्मादाना जुब्रिम ngajem चाबले। जाँदै हुनुहुन्छ भिर पाखा हुँदै माथि। ए, गाजे टन्न जाजी। फोनम रेन्नाले जाउला। अब चाहिँ घर जान लाग्यो हामी। यतिखेर यत्रो भारीहरू बोक्न सक्छ कि सक्दैन हो?
सक्छ है।
मान्छे अनुसारको
नसके नसके गर्नु पर्यो,
1.5 घन्टा त लाग्छ होला, 1-1.5 घन्टा घर पुग्नलाई।
आरामै लाग्छ होला।
यो चाहिँ मेरो भारी अब बनाएपछि बोक्नको लागि मिलाउँदैछु। नुन है।
ङा चेक चबा ङाजेम।
मेरो दोहोरो
रुम खर्नी जुइन अब।
यस्तो हाल्दै लक्क लगाएर।
दीक्षा, दीक्षा।
यार
रोजा मुनारुची।
कस्ती बे तनक्क लगाएर
सिंह
खन्दा। एकदम मिन्नु। यो चिदिङ जा बाइक लब्लो त। म त मिदा सिङ वा।
बाबे। लेक लेक पछाडि देखा त।
जी। ठेप्पा है, नभन्दा पछि ठेप्पा। हुन्न, म त नि मामी झन् टक्क क्याल्दुम थेन्सी नङमाला काम लैजाउ। जिन्दगी खेम भएको। अझ फेरि दिँदैन।
खाली
ता। खतरा कौनी छ। फाल्टु।
पहिले किन फेरि प्रब्लम है?
चुप्प मेन्डु बा। दुजा त लाज। अब चाहिँ मेरो भारी भइसकेको छ, तयारी अवस्थामा उठाउनु पर्यो।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
जब पक्का नम दो दे। प्लेक तक ले।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा है।
खै? खै? उजु भन्दा ङाला जित मुबा? यहाँ रहेको छ हाम्रो इच्छा। एगा त मनु इच्छा।
रेन्सिम यो
है
ला दोबर खतरा त लगा त बेच।
टेम्पर भनिदियो या त
भारी भइसकेको छ हाम्रो यहाँ दाईको। इच्छा गर्ने हुन लागिसक्यो अब दाईको बाँकी। अनि यहाँ रहेको छ हाम्रो दीक्षा म्याडमजी। अर्पण म्याम चाहिँ मिमला।
मैले बोक्नुपर्ने भारी यस्तो छ अवस्था, सक्छ कि सक्दैन हो, नसके बाटोतिर फालेर जाने हो। के नै छ र, बोक्ने मान्छे यहाँ छँदैछ। अर्कोचोटि घरबेटीको भारी चाहिँ यस्तो छ। यता नि एउटा भारी बोक्नै बाँकी छ अझै, यतातिर स्याउला काट्दै हुनुहुन्छ। अनि यो चाहिँ ऐँसेलुको रुख फल्या चाहिँ छ कि छैन, छ रहेछ अलिअलि। यो चाहिँ इच्छा, मैले बोक्नुपर्ने भारी यही हो, यत्रो छ। अब बोकेर एक घन्टाको बाटो हिँड्नुपर्छ, खुरु खुरु लुखुर लुखुर बोक्दै जानुपर्छ। त देख्नु हेर्न सक्नुहुन्छ तपाईँहरूले खोरपट्याक
यसरी लाइन्छ, यस्तो गरिन्छ, टक्क लाएर यसरी गरिन्छ, यसरी गरिन्छ, यसरी बाँधिन्छ, अनि यसरी हाल्यो भने बचिन्छ।
कसरी लाउने हो सिकाइदिनु। अनि
अनि पछि भारी बोक्ने बेलामा यसरी हालेर यसरी हालिन्छ।
ऐ त डारेगा बन्दी बिने बे। डारेगा बन्दी बिने बे।
यता भारी बोक्न लागेको छ। दगल्नु दगल्नु दगल्नु, सकेन कि के हो, ठुलै हाले जस्तो छ।
लजे उदो त बढी उला स्यालाबला के बेचे त यार दिदेरी। नामसो गुङ्ग्री चोरे त नासी पेतेन जे पतेरी।
खाल्दा भाइ यता फुटबल खेलाडी भारी बोक्दैछ। अब चाहिँ भारी बोकेर जाँदैछु घरतिर। यस्तो अवस्थामा गाह्रो छ हौ, गाह्रो छ। यतातिर हेर्न सक्नुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना, रमाइलो छ त्यो होस्। भारी यहाँतिर बिसाएको छ। मलाई चाहिँ एडु एडु हुनै एडु ए हिरोनी भन्दा काम खाउला अरे। भारी बोकेर आउँदै हुनुहुन्छ। भारी बिसाएको छ यहाँ चौतारामा, हेर्न सक्नुहुन्छ।
यो माटो चाहिँ कसले हालिदिएको चौतारामा?
मेरो यस्तो हालत छ, पुरै पसिनाले लुथ्रुक्क भइसक्यो भिजेर। यस्तो अवस्था छ, पुरै पसिनाले भिजिसकेको छ। त्यो चाहिँ हामी गाउँमा आइपुगिसक्यो। भारी बोकेर बोल्नलाई नै अलिकति गाह्रै भइरहेको छ। भारी बोकेर जाँदैछु, पुग्न पुग्न लागिसक्यो। यता नि आउँदैछ।
ताना आउनु सेलो एङ्गर। वरे डुब्छ बुवा।
दिदीले निकाल्दै हुनुहुन्छ। दाउरा पनि धेरै भएको रहेछ।
गाइस घर आइपुग्यो अहिले भन्ने छ है। यो चाहिँ हो घर
उनीहरू
र मेरो भारी यहाँ छ र शान्तिको भारी यहाँ छ र त्यहाँ सुबिन दाईको भारी चाहिँ त्यहाँ।
लाग्यो
आचार
दुध सानो आज मर्जी
यत्रो हामी 25 जनाले होला सायद, कतिजना ल्या
30जना
30 जनाको भारी। यो चाहिँ हो हाम्रो एकदम सुन्दर गाउँ भनेर भन्दैन, अहिले देखाएको छैन राम्रोसँग। आज एकदम मौसम नराम्रो भएको छ र म चाहिँ एकदम यहाँ बोल्ने मान्छे र मेरो पनि यहाँ भारी एकदम भने हामी पेट पूजा गर्नुपर्ने बाँकी छ र अब म हस्तान्तरण गर्न चाहन्छु हजुरलाई क्यामेरा।
खाना तल मेरो भारी चाहिँ यस्तो। आजको भ्लग यति नै। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला सबैजनाले। अब चाहिँ यति नै। अब खाना खाने अनि पछि घर जाने हो भने यतातिर देख्न सक्नुहुन्छ पुरै दाउरा 25-30 भारी दाउरा लिएर आएको आज मामाको घर हो यो चाहिँ। अहिले खाना खाने हामी चाहिँ जान्छु। आजको भ्लग चाहिँ यति नै। हस् त, धन्यवाद।